सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा तपाईको सिर्जना तपाईकै आवाज, साथमा तपाईको सिर्जना हाम्रो आवाज कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सदाको बसाइ झैँ आज पनि सोमबारे बसाइमा म उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घन्टा हामी यसै साहित्यिक चौतारीमा केही भलाकुसारी गर्नेछौँ। आज मिति 2082 साल आज श्रावण महिनाको 19 गते सोमबार, तदनुरूप आज अगस्त 4 तारिक 2025। यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन व्यक्त गर्दछु र सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आउनुहोस् हजुरहरू सबैजना मिलेर यस साहित्यिक क्षेत्रलाई अलिकति अगाडि बढाउँ। सदाको बसाइ झैँ आज पनि म उपस्थित भइसकेकी छु। लमजुङदेखि शारदा बिसुराल पाण्डे हजुरहरूमाझ उपस्थित भइसकेकी छु। हामी सदाको बसाइ झैँ आज पनि हामी यसै कार्यक्रमलाई अगाडि बढाउन हजुरहरूकै सिर्जना वाचन गरेर अगाडि बढ्नेछौँ। पक्कै पनि हजुरहरूले हेरेर सुनेर साथ दिनुहुनेछ, कार्यक्रममा उपस्थित रहिदिनुहुनेछ। मिठा मिठा प्रतिक्रिया सँगसँगै हजुरहरूका मिठा मिठा सिर्जनाहरू पनि मलाई प्राप्त हुनेछन्, ताकि हजुरहरूको सिर्जनामा म अवश्य पनि प्राण भर्नेछु र हजुरहरूलाई कार्यक्रममा यदि अनुरोध आयो भने कार्यक्रममा हजुरहरूलाई पनि जोडेर हजुरहरूकै मुखारबिन्दबाट सिर्जनाहरू सुन्ने सुनाउने जमर्को गर्दै अगाडि बढिरहेका छौँ। सदाको बसाइ चाहिँ आज पनि म उपस्थित भइसकेकी छु। आउनुहोस्, सबैजनालाई हार्दिक स्वागत छ यस कार्यक्रममा। यति बेला यसै कार्यक्रमका संस्थापक हुनुहुन्छ आदरणीय सुरेश पाण्डे सर उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन आदरणीय प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। हजुरहरू पनि यसै कार्यक्रमको पर्खाइमा हुनुहुन्छ, पक्कै पनि अवश्य पनि उपस्थित रहिदिनुहोला। हजुरहरूका सिर्जनाहरू म वाचन गर्नको लागि उपस्थित भइसकेकी छु र हजुरहरूलाई समय अनुकूल प्रविधि के कस्तो रहेको छ, यदि समय मिल्छ भने, प्रविधि सहज बन्छ भने हजुरहरूले कल पठाउँदै गर्नुहोला। म अवश्य पनि कार्यक्रममा जोड्ने छु र हजुरहरूका नयाँ नयाँ सिर्जनाहरू हामी सुन्नेछौँ र संसारभर छरिएर रहनुहुने समस्त आदरणीय अग्रज अनुज साहित्यिक क्षेत्रमा कलम चलाउनुहुने सम्पूर्ण माझ हजुरहरूको आवाज हामी पुर्याउनेछौँ। तसर्थ उपस्थित रहिदिनुहोला, आफ्ना सिर्जनाहरू वाचन गरिदिनुहोला उपस्थित भएर र मलाई कल पठाउँदै गर्नुहोला। अवश्य पनि म जोड्नेछु। हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। हामी हजुरहरूकै पर्खाइमा रहेका छौँ, हजुरहरूकै सिर्जनाको पर्खाइमा रहेका छौँ। यति बेला खुसीराम डौलिया सर कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँ जोडिनु हुनेछ। कार्यक्रममा एकदमै रुचाउनुहुन्छ, कार्यक्रमलाई अति नै माया गरिदिनुहुन्छ, टाढाबाट भएर पनि कार्यक्रम निहालिदिनुहुन्छ र आफ्ना अमूल्य सिर्जनाहरू हामीलाई सुनाइदिनुहुन्छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आज पनि उहाँको उपस्थित रहनेछ भन्ने मलाई आशा अपेक्षा लागिरहेको छ। पक्कै पनि खुसीराम डौलिया सरको मलाई यति बेला कल आइसकेको छ। उहाँ सजिलैसँग जोडिनुहुन्छ, सदाको बसाइ झैँ आज पनि उहाँ जोडिन उपस्थित भइसक्नु भएको छ। उहाँलाई म प्रविधिले साथ दिनेछ भन्ने मैले आशा पनि गरिरहेकी छु। अवश्य पनि खुसीराम डौलिया सर नमस्कार।
हजुर हजुर हजुर, आराम छु। हजुर आराम हुनुहुन्छ नि?
धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। एकदमै मन पराइदिनुहुन्छ कार्यक्रमको शुभारम्भमा कति बेला आउँछ भनेर कुरेर हेरेर माया गरिदिनु हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज पनि समयमै उपस्थित भइदिनु भएको छ। हजुरलाई फेरि पनि हार्दिक स्वागतका साथ अगाडि बढिरहेका छौँ हामी। आज पनि हजुरकै मुखारबिन्दबाट यस कार्यक्रमको उद्घाटन भनौँ आरम्भमै हजुरकै आवाज सुन्नेछौँ। पक्कै पनि आज के लिएर उपस्थित हुनुभएको छ हजुर अगाडि बढिदिनु।
आज यहाँ टाढा बसे पनि मेरा स्वर्गवासी पितालाई सम्झेर मेरा बा शीर्षक कविता राखेको छु। मेरा बा शीर्षकको कविता म पस्कने अनुमति चाहन्छु। सबभन्दा पहिले त मलाई जोडिदिनुहोस् शारदा बहिनी, हार्दिक नमन टक्राउँछु र म यो कविता पस्कने अनुमति चाहन्छु। मेरा बा। निष्ठा र विश्वासका धरोहर थिए मेरा बा। निष्ठा र विश्वासका धरोहर थिए मेरा बा। प्रतिष्ठा र इज्जतका उचाइ थिए मेरा बा। आँट भरोसा र साहसका हिम्मत थिए मेरा बा। जसले कहिले हारेन र हार्न सिकाएन, जसले कहिले हारेन र हार्न सिकाएन, पैताला दह्रो गरी टेक्न सिकाउने मेरा बा, हिम्मतका साथ बोल्न सिकाउने मेरा बा, कहिले पछि हट्न र दब्न नदिने मेरा बा, शिर ठाडो पारेर स्वतन्त्र बाँच्न सिकाउने मेरा बा, छाती फर्काएर लड्न सिकाउने मेरा बा, मुस्कुराउँदै रमाउन जुन जस्तै शीतल थिए मेरा बा, सही बाटो देखाएर औँसीको रातमा हिँड्न सिकाउँथे मेरा बा, मलाई हर पल हर क्षण सकारात्मक सोच्न सिकाउने मेरा बा, कुशे औँसीले भेटेको पितृबिम्ब बा, मैले सिकेको स्वाभिमानमा तिमी छौ, हरेक कठिनाई र यात्रामा तिमी छौ, धर्म र साहस धैर्य र साहसका प्रतिमूर्ति थियौ बा तिमी बा, विश्वास र आँट भरोसाका हिम्मतदाता थियौ तिमी बा, मानवता र विधिको पहिचान सिकायौ तिमीले, संस्कार सिकायौ, संस्कृति सिकायौ, माटो चुम्न सिकायौ, जिम्मेवारी र दायित्व पुरा गर्दै लम्किएर हिँड्ने र कड्किएर बोल्ने मेरा बा अपनत्व र आफू सिकायौ, सदाचार र स्वाभिमान सिकायौ, गोडामा ठेस लाग्दा र काँडामा पैतला पर्दा कहिले पछि फर्कन नहुन्न भनी सिकायौ, परिस्थितिको पहरी गुथी बाँच्न सिकायौ, माटोको माया के हो सुँघ्न सिकायौ, न्याय र अन्याय के हो भोग्न सिकायौ, धेरै कुरा सिकायौ बा, स्वावलम्बी भएर बाँच्न सिकायौ, रण मैदानमा बिम्ब प्रतिबिम्ब भएर नाच्न र हाँस्न सिकायौ, सेवा दान र ममता के हो आफै उदाहरण बनेर सिकायौ, पहरा जस्तै अटल विश्वास लिएर निर्भीक लडाकु जस्तै चेतना फुकेर स्वाभिमानका साथ बाँच्न सिकायौ बा। त्यस्तै दुःखमा पनि नआत्तिनु र नमात्तिनु, सोच र विचार र सही सोच विचार र स्वविवेकले काम गर्नु, श्रद्धा भक्ति र दर्शन सिकायो बा, धेरै कुरा सिकायो मेरा बा, धेरै कुरा सिकायो। हस्।
धेरै धेरै धन्यवाद छ खुसीराम डौलिया सर। हजुरलाई के भनौँ, मैले भन्ने शब्द नै पाइनँ। रचना पनि उत्तिकै मिठो, कार्यक्रमको शुभारम्भमा जोडिनु भयो, आफ्नो अमूल्य रचना पनि राखिदिनु भयो, त्यसको लागि यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। मेरा बा भन्ने शीर्षकको सम्झना, बाको सम्झनामा अति मिठो रचना पस्किदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि पनि जोडिनेछौँ, यो कुरा त अवश्य पनि निश्चितै छ। त्यसैले यति बेला हजुरलाई अब के भनौँ, मैले आएका प्रतिक्रियाहरू छन्, मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन् हजुरको रचना माथि। उक्त रचनामा आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर चाहिँ यति बेला पर्दा पछाडि रहेर पनि साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै अहिले पनि बिदा गर्छु। हजुरको समय शुभ रहोस्, शुभ पल, शुभरात्रि। हजुरले यति बेला शुभरात्रि भन्छु, शुभ दिन भन्छु ल।
जोडिदिनु भयो म्याडम, म यसलाई हार्दिक नमन टक्राउँदै पर्दामा जसले प्रतिक्रिया दिनुभएको छ उहाँहरूको स्वीकार गर्दछु र पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित अहिले हस् बिदा हुन्छु। नमस्कार।
धन्यवाद। खुसीराम डौलिया सर हुनुहुन्थ्यो, मिठो कविता कार्यक्रमको शुभारम्भमा राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हामी सबै उपस्थित हुनुहुने जति पनि सर्जकहरू हुनुहुन्छ हजुरहरूलाई पनि नमनका साथ हार्दिक स्वागत गर्दछु। यति बेला सुरेश पाण्डे मिठा मिठा प्रतिक्रिया दिएर उपस्थित भइरहनु भएको छ। त्यस्तै गरी मानन्द रबागीज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, बहिनी लगायत सम्पूर्णमा नमन भनेर उपस्थित हुनुभएको छ। उहाँको कल पनि मलाई प्राप्त भएको थियो। फेरि कल फेल भनेको छ, हजुरलाई मिलेसम्म फेरि पनि जोड्ने छु। टिपन हराएको मान्छे उपस्थित हुनुहुन्छ, उहाँको गजल पनि मलाई प्राप्त भएको छ। मानन्द रबागीज्यू, उहाँको कल यति बेला मैले यताबाट पनि हजुरलाई जोड्ने कोसिस,
नमस्कार नमस्कार।
अहिले यताबाट पनि हजुर।
खै के हो के हो आजकल यो जोडे पनि काटिँदो रहेछ क्या। के हो प्रविधि नि के हो के हो अरे।
प्रविधि यस्तै बनेको छ, गाह्रो छ, एकदमै गाह्रो छ, चल्न पनि नसकिने नचल्न पनि नसकिने यस्तै छ गाह्रो। अब हामी यो अन्धकारको ऊभित्र बसेर पनि हामी अब रेडियो सुने जस्तै भनिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले। हामी
ए मैले त तपाईँलाई देखिरहेको छु, मैले त दुईटा मोबाइल चलाउँछु नि त जहिले पनि।
पछाडि त देखिन्छ तर अहिले प्रत्यक्ष रूपमा चाहिँ देखिन्न, एउटै मोबाइल।
होइन, मैले दुईटा मोबाइल चलाएको छु, देखिन्छ कि दुईटा मोबाइल चलाएपछि एउटामा देखिन्छ एउटामा देखिँदैन।
हजुर हजुर हजुर, अवश्य पनि एउटामा त अर्को साइड देखिन्छ अवश्य पनि।
ल ल म अगाडि बढेँ। ल
धेरै धेरै धन्यवाद छ, हार्दिक स्वागत छ कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि नै हजुरलाई के भनौँ हार्दिक स्वागत गर्छु। यस कार्यक्रममा उपस्थित भए सँगसँगै हजुरको रचना पनि सुन्नेछौँ।
ल ल हस्, म अगाडि बढेँ है त।
आज भएको छ। हुन्छ, हजुरलाई हार्दिक स्वागत छ, अगाडि बढ्नु।
जवानी जोसमा भयो बिमार, जवानी जोसमा भयो बिमार, के गर्नु हजुर दिल यो बिमार। ए माथि बिगार, जवानी जोसमा भयो बिगार, जवानी जोसमा भयो बिगार, के गर्नु हजुर दिल यो बिमार। सरी, तिमी बिना बाँच्दिन भन्ने साहेब, तिमी बिना बाँच्दिन भन्ने साहेब, दिल यो उसले चोरेर फरार, के गर्नु हजुर दिल यो बिमार, जवानी जोसमा भयो बिगार, जुन जोगी आए नि चिलिम तान्ने, जुन जोगी आए नि चिलिम तान्ने, विश्वास गर्ने अब छैन आधार, दिल यो उसले चोरेर फरार, जवानी जोसमा भयो बिगार, प्रेमको परिभाषा के यही हो र, प्रेमको परिभाषा के यही हो र, यदि हो भने कस्तो यो पियार, विश्वास गर्ने अब छैन आधार, जवानी जोसमा भयो बिगार, के हुँदैछ आज बडो अचम्मित, के हुँदैछ आज बडो अचम्मित, देख्नुभयो हजुर स्वार्थी संसार, देख्नुभयो हजुर स्वार्थी संसार, जवानी जोसमा भयो बिगार, जवानी जोसमा भयो बिगार, के गर्नु हजुर दिल यो बिमार, के गर्नु हजुर यो दिल बिमार, जवानी जोसमा भयो बिगार। धन्यवाद।
एकदम आभार व्यक्त गर्छु। निकै मिठो, के गर्नु हजुर यो दिल बिमार। हजुरलाई चाहिँ यस्तो बिमार भएको सुन्न नपरोस्। एकदमै मिठो गजल राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरका धेरै गजलहरू सुनिरहेका छौँ, सुनेको पनि छु मैले। एकदमै सुन्दर उत्कृष्ट हुने गर्छन्, एकदमै मनपर्छ मलाई। हजुरका अन्य गजलहरू पनि सुन्ने चाहना छ मलाई र अन्य सर्जकहरूलाई पनि पक्कै पनि सुन्ने चाहना छ होला। आगामी दिनमा यस्तै सिर्जनाहरू लिएर उपस्थित रहिदिनु होला फेरि पनि भन्ने अपेक्षा राख्दै अहिले भने बिदा गर्छु। हजुरलाई शुभरात्रि, शुभ।
हस् बहिनी, धेरै धेरै धन्यवाद। यसको यो यस्तो यो मायालाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि उपस्थित भइराख्ने नै छु म। जोड्दै नजोडे पनि श्रवण मात्र भए पनि म गरिरहेकै हुन्छु। यो हामीले बुझ्नुपर्ने कुरा हो, जोडेन भनेर रिसाउनु हुँदैन। प्रमुख कुरा यही हो। बाँकी र पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरा सम्पूर्ण आदरणीय मनहरू मेरो हार्दिक नमन। शुभरात्रि, शुभपल, सबैको जय होस्। म पर्दा पछाडि रहिरहन्छु। नमस्कार, शुभरात्रि।
हजुर, हजुरलाई पनि शुभरात्रि, शुभ पल, हजुरको समय शुभ रहोस् भन्दै यति बेला मानन्धर अभागीज्यू हुनुहुन्थ्यो, कार्यक्रममा उपस्थित रहेर मिठो गजल वाचन गरेर बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला अब म एउटा सिर्जना वाचन गर्छु। मलाई चाहिँ प्राप्त भएको छ एउटा गजल, टिप्पण हराएको मान्छे, उहाँले सम्प्रेषण गर्नुभएको छ। हजुरहरू सम्पूर्णमा फेरि पनि म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेकी छु र हजुरहरूको कल पनि पठाउँदै गर्नुहोला। म हजुरहरूलाई पनि जोडेर कार्यक्रममा उपस्थित गराउनेछु र हजुरहरूको आवाज पनि हामी सुनाउनेछौँ, सुन्नेछौँ। गजल रहेको छ यस प्रकार, सुरु गर्छु। टिप्पण हराएको मान्छे, हजुरलाई धेरै धेरै धन्यवाद छ। असल मित्रले गुण लगाएर जान्छन्, असल मित्रले गुण लगाएर जान्छन्, जीवनभर नभुल्ने बनाएर जान्छन्, जीवनभर नभुल्ने बनाएर जान्छन्। नगद रत्न सुख भोग गहुन पाहुना झैँ, नगद रत्न सुख भोग हुन पाहुना झैँ, सधैँ बस्न फुर्सद नपाएर जान्छन्, सधैँ बस्न फुर्सद नपाएर जान्छन्। असल मित्रले गुण लगाएर जान्छन्। बसे ढुकले पिर, बसे ढुकले पिर चिन्ता र दुःख, बसे ढुकले पिर चिन्ता र दुःख, लुची मासु बोसो गलाएर जान्छन्, लुची मासु बोसो गलाएर जान्छन्। असल मित्रले गुण लगाएर जान्छन्। जुनी धर्म सिद्धान्त दर्शन अलावा, जुनी धर्म सिद्धान्त दर्शन अलावा, कलुषपन लिनेले छकाएर जान्छन्, कलुषपन लिनेले छकाएर जान्छन्। असल मित्रले गुण लगाएर जान्छन्। स्वयंलाई ढाँट्न छ हम्मे तथापि, स्वयंलाई ढाँट्न छ हम्मे तथापि, अबुझ मूर्खले मन डढाएर जान्छन्, अबुझ मूर्खले मन डढाएर जान्छन्। असल मित्रले गुण लगाएर जान्छन्, जीवनभर नभुल्ने बनाएर जान्छन्, जीवनभर नभुल्ने बनाएर जान्छन्। असल मित्रले गुण लगाएर जान्छन्।
अति मिठो गजल, असल मित्रले गुण लगाएर जान्छन्, अवश्य पनि सुन्दर बनाई गजलको पहिलो शेरमा उत्कृष्ट अति मिठो गजल सम्प्रेषण गरिदिनु भएको छ टिप्पण हराएको मान्छे। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला हामीसँग फेरि पनि उपस्थित हुन यहाँ कल पठाउनु भएको छ बालकृष्ण खनाल, साथमा कमल बगालेज्यू। हजुरहरू दुवैजनालाई म जोड्ने कोसिस गर्नेछु। बालकृष्ण खनाल दाजुलाई मैले कल पठाएको छु, पक्कै पनि आउनेछ, जोडिनुहुनेछ। हजुर, सहज बनेको छ प्रविधि, तर देख्न चाहिँ पाइँदैन। आराम कुशल हुनुहुन्छ हजुर? नमस्कार दाजु, बालकृष्ण खनालजी उपस्थित हुनुभएको छ हाम्रो मञ्चमा, मैले देख्न त पाएको छैन। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार बहिनी, नमस्कार। आराम छु। त्यो देख्न त यस्तै हो, अब कहिलेसम्म नपाइने हो, यो प्रविधिले के के गरिरहेछ।
हजुर
कुशल छु, कुशलता कामना गर्छु। जोडिदिनु भयो, आभार व्यक्त गर्दछु।
हुन्छ, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। हामी अब हजुरको रचना पनि अवश्य पनि सुन्नेछौँ। बालकृष्ण खनालज्यू हुनुहुन्छ यति बेला हाम्रो पर्दामा उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी कमल बगालेज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक
हार्दिक नमस्कार शारदा बहिनी।
कार्यक्रमको हजुर नमस्कार, हजुरलाई पनि स्वागत छ कार्यक्रममा। हुन्छ, अब हामी आदरणीय बालकृष्ण खनालज्यू हजुर अगाडि बढिदिनु होला। हजुरको रचना के लिएर उपस्थित हुनुभएको छ?
हस्, धन्यवाद शारदा बहिनी, मलाई जोडिदिनु भएकोमा आभार व्यक्त गर्दछु र पर्दामा उपस्थित कमल बगाले गुरुप्रति नमन गर्दै पर्दा पछाडिबाट जो जतिले हेर्नुपर्छ सम्पूर्णलाई सम्झिँदै नमन भन्दै म एउटा गजल लिएर आएको छु। त्यो गजल गुनगुनाउने कोसिस गर्छु। मेरो नाम बालकृष्ण खनाल, विकी बिरही टिकापुर कैलालीबाट। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। हुन्छ। यी मेरा नजरको तिमी बन्दगी हौ, यी मेरा नजरको तिमी बन्दगी हौ, रह्यो प्यास मेट्ने, रह्यो प्यास मेट्ने तिमी गण्डकी हौ, रह्यो प्यास मेट्ने, रह्यो प्यास मेट्ने तिमी गण्डकी हौ। यी मेरा नजरको, यी मेरा नजरको तिमी बन्दगी हौ। अरूको छ मेरो अगाडि पछाडि, अरूको छ मेरो अगाडि पछाडि, परानी तिमी हौ, परानी तिमी हौ, तिमी सम्पत्ति हौ, परानी तिमी हौ, तिमी सम्पत्ति हौ, रह्यो प्यास मेट्ने, रह्यो प्यास मेट्ने तिमी गण्डकी हौ, तिमी गण्डकी हौ। तिमी यो धरामा झर्यौ खै कसोरी, तिमी यो धरामा, तिमी यो धरामा झर्यौ खै कसोरी, तिमी चाँदनी हौ, तिमी चाँदनी हौ, कि उर्वशी हौ, तिमी चाँदनी हौ, कि उर्वशी हौ, परानी तिमी हौ, तिमी सम्पत्ति हौ, तिमी सम्पत्ति हौ। तिमी साथमा छौ र पो स्वर्ग लाग्छ, तिमी साथमा छौ र पो स्वर्ग लाग्छ, नराम्री भए नि, नराम्री भए नि, तिमी नक्कली हौ, नराम्री भए नि तिमी नक्कली हौ, तिमी चाँदनी हौ कि त उर्वशी हौ, कि त उर्वशी हौ। अँध्यारो हरायो तिमीलाई देख्दा, अँध्यारो हरायो तिमीलाई देख्दा, निशा चिर्न सक्छौ, निशा चिर्न सक्ने तिमी चाँदनी हौ, निशा चिर्न सक्ने तिमी चाँदनी हौ, नराम्री भए नि तिमी नक्कली हौ, तिमी नक्कली हौ। अन्तिममा छु। रमौला खुसीले धरायो सजाए, रमौला खुसीले धरायो सजाई, म पानी बनौला तिमी जलपरी हौ, म पानी बनौला तिमी जलपरी हौ, निशा चिर्न सक्ने तिमी चाँदनी हौ, यी मेरा नजरको तिमी बन्दकी हौ, यी मेरा नजरको तिमी बन्दकी हौ, र यो प्यास मेट्ने तिमी गण्डकी हौ, तिमी गण्डकी हौ। धन्यवाद।
कति राम्रो गजल। यो शेरहरू सुन्दै त हरेक शेरमा उत्तिकै दम छ के, एकदमै प्रेमिल भागमा सिर्जना गर्नुभएको रहेछ गजल, अत्यन्तै मन पर्यो मलाई। नराम्रो
बुढो हुन नि पाउनु छैन हौ, के भएको यस्तो?
हजुर,
हजुर बसन्तज्यू,
बुढो हुन नि पाउनु छैन, के भएको यस्तो भनेको नि।
खै के भयो के भएको सर?
नराम्री भए नि तिमी नक्कली हौ, तिमी मेरी गण्डकी हौ, अनेक अनेक शेरहरू चाहिँ राख्नु भएको थियो। असाध्यै राम्रो गजल लाग्यो यो मलाई हजुरले आज वाचन गर्दै गर्दा। एकदमै उत्कृष्ट आजको यो गजल मन छोयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। वाचन पनि उस्तै मिठो। बालकृष्ण खनाल हजुरप्रति आभार व्यक्त गर्दै आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध।
धन्यवाद। वाचन त के राम्रो हुँदो, यो कोइलीका अगाडि काग कराए जस्तो हुन्छ। अब तपाईँको अगाडि अब मेरो के वाचन हुने, त्यस्तै हो।
त्यस्तो नभन्नु।
तर गजल वाचन गर्ने अवसर मिल्यो, यसको लागि आभारी छु। जोडिदिनु भयो बहिनीप्रति अरू आभारी छु। र पर्दाबाट सुनिदिनु भयो हाम्रो चेपन गुरुजीले के भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्दछु। र पर्दामा जो जति हुनुहुन्छ सम्पूर्णमा नमन गर्दै पर्दा पछाडि सुनिदिने, हेरिदिने र प्रतिक्रिया दिने सम्पूर्णप्रति नमन भन्दै म अहिले पर्दा पछाडि हुने अनुमति माग्दछु। जय साहित्य। धन्यवाद।
गजलहरू फेरि पनि लेख्दै गर्नुहोला। हजुरलाई फेरि पनि शुभकामना व्यक्त गर्दै अहिले पनि बिदा गर्छु। हस्, शुभरात्रि, शुभपल।
शुभरात्रि।
एकदमै मिठो गजल गाएर चाहिँ बिदा भइसक्नु भएको छ आदरणीय बालकृष्ण खनालज्यू। सुन्दर गजल र लय पनि उत्तिकै मिठो थियो। यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ द्वय कमल बगालेज्यू र चेवन बस्नेत, दुवैजनालाई नमनका साथ हार्दिक स्वागत गरेँ मैले दुई हात जोडेर, तर मैले देखेकी छैन। मलाई पनि यदि देख्नु भएको छ भने मैले हजुरलाई दुई हात जोडेर नमन टक्राएकी छु। हजुरहरूलाई स्वागत गर्दछु
अहिले तिनैजनाले हात जोडेको देखेको छु मैले।
एकदम। हजुरलाई
म लगायत कमल सर र अनि बहिनी दुई तिनैजनाले हामीले हात जोड्यौँ एकैचोटि।
मैले
कस्तो राम्रो सुहाउँदो रहेछ भने नि।
म आफूले मात्रै जोडेको छु, हजुरहरू दुवैजनालाई देख्न सकिनँ, पछि हेर्नेछु अवश्य पनि।
हजुर।
हुन्छ, हजुरहरूलाई स्वागत गरिसकेकी छु। यति बेला म एउटा कविता हजुरहरूमा वाचन गर्छु। हजुरहरू दुवैजनासँग म अनुमति माग्दै एउटा कविता छ गोविन्द प्रसाद बरालज्यूबाट, चोला बिगार्ने किन भन्ने शीर्षकको कविता छ। सुरु गर्छु है त।
हस्।
धन्यवाद छ।
यो अवसरको लागि गोविन्द प्रसाद बरालज्यू हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। चोला बिगार्ने किन छन्द शार्दूल विक्रीडित। पाएको कति भाग्यले मनुजको चोला बिगार्ने किन, मैलो मार्ग समाज कुलतमा आफै दगुर्ने किन। काँडा छन् असरल्लका सडकमा कात्रे र घोप्टे तिखा, पन्साएर हिँडौ पुगौँ अघि भन्यो लाखौँ निकाल्ने सिया। हाम्रो मानव मार्गमा चहकका टल्कुन सितारा सधैँ, भन्दै कर्म विशेषमा रगडिँदा फन्दा हजारौँ कठै। आफै भाँच कि भाँच्छु मै सुलतिखा यो मार्गका बाधका, पोल्टाबाट नझिक्नुहोस् अधमका सङ्गा दिने कण्टक। राम्रो सोच निकालया मगज त्यो धोएर बस्ने गर, माझी क्लेश पखाली उन अरिढलुन् पाएर तिम्रै भर। बाँड्छन् तेज र रापयो अवनीमा श्री सूर्यले रोशनी, एकै चन्द्र हटाउँछन् तिमी रहे हेर्नु तिमीले पनि। छैनन् स्वार्थ कुनै दुवै रवि शशि कल्याण गर्छन् कति, बाँड्दा त्यो जल तृप्त छन् नद नदी प्रश्वास वायु जति। पाकेका फल बाँड्दछन् तरुहरू कल्याणका खातिर, काँडा घोच्न र कोप्न मात्र म बने मान्छे कठै आखिर। मेरै निम्ति म होइन यति बुझिए ध्वासा सबै स्वार्थका, झर्थे फत फत माझिएर पुरमा पुग्थे उनै पार्थक। चोला सार्थक बन्दथ्यो मनुजको जन्मेर यो धरतीमा, काँडा होइन फुलले र फलले निहुरेर सेवा दिँदा। काँडा होइन फुलले र फलले निहुरेर सेवा दिँदा, निहुरेर सेवा दिँदा। हार्दिक धन्यवाद छ आदरणीय गोविन्द प्रसाद बरालज्यूको चोला बिगार्ने किन भन्ने शीर्षकको कविता अत्यन्तै सुन्दर कविता सम्प्रेषण गरिदिई यो वाचनको लागि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यहाँ यति बेला धेरै सर्जकहरूको उपस्थित मैले पाएकी छु। हजुरहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक आभार। निकै मिठो वाचन गरिदिनु भएकोमा नमन नानी शारदा भनेर लेख्नु भएको छ गोविन्द प्रसाद दाजु, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कृष्ण प्रसाद पौडेल जस्ता गरे उपस्थित हुनुभएको छ। आहा मिठो गजल र गायन सुधीर सर भनेर लेख्नु भएको छ यहाँ, पक्कै पनि उहाँको पनि उपस्थित रहेको होला। कमल बगालेज्यू आहा अत्यन्तै सुन्दर मिठो सिर्जना एवं दिव्य मनोहर कर्णप्रिय मिठो वाचन दुवै सर्जकलाई हार्दिक नमन भनेर कमल बगाले लेख्दै हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। चन्द्र बोहराज्यू हुनुहुन्छ, त्यस्तै गरी यहाँको पनि उपस्थित सँगसँगै निर्मला शर्माज्यू यसै कार्यक्रमकी कुशल सञ्चालिका पनि हुनुहुन्छ, हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। मुना राणाजी उपस्थित हुनुभएको छ, आहा भनेर कमेन्ट गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। शारदा बहिनी लगायत सम्पूर्णमा नमस्कार भनेर कृष्ण प्रसाद दाजु लेख्दै हुनुहुन्छ। सेवन बस्ने सर हाम्रो यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। सँगसँगै हजुरहरू सबैजनालाई हार्दिक स्वागत गर्दै अशोक तिवारीज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। सम्पूर्णमा फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्दै यहाँलाई यति बेला हाम्रो स्रष्टाको आवाज सुनाउन गइरहेको छु। अबको आवाज हामी सुन्नेछौँ। कमल बगालेज्यू, हजुरको रचना अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद शारदा बहिनी। हामी नेपाली हाम्रो साहित्यको अत्यन्तै सुन्दर आँगनमा मलाई पनि उपस्थित हुने अवसर जुटाइदिनु भयो, त्यसका लागि हजुर लगायत सम्पूर्ण हामी नेपाली हाम्रो साहित्यका परिवारप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। र आज मैले एउटा गजल जस्तो लिएर उपस्थित भएको छु, यसलाई वाचन गर्ने अनुमति माग्दछु।
सुरु गर्नुहोला।
लागेको छ आशा भर जिन्दगीको, लागेको छ आशा भर जिन्दगीको, किन होला यस्तो डर जिन्दगीको। लागेको छ आशा भर जिन्दगीको, किन होला यस्तो डर जिन्दगीको। हाँस्नु पनि यहाँ भुल हुन थाल्यो, हाँस्नु पनि यहाँ भुल हुन थाल्यो, माया धेरै लाग्यो तर जिन्दगीको, माया धेरै लाग्यो तर जिन्दगीको। बसन्तले ठग्यो प्रतीक्षामा बस्दा, बसन्तले ठग्यो प्रतीक्षामा बस्दा, सधैँ खोजिरहे तर जिन्दगीको, सधैँ खोजिरहे चर जिन्दगीको। आँखाभरि आँसु हृदयमा पीडा, आँखाभरि आँसु हृदयमा पीडा, बाँच्नै पर्ने रहेछ कर जिन्दगीको, बाँच्नै पर्ने रहेछ कर जिन्दगीको। म अन्तिममा छु। शान्ति खोज्ने रहर मनभरि प्यास, शान्ति खोज्ने रहर मनभरि प्यास, दुःख पीडा मात्रै घर जिन्दगीको, दुःख पीडा मात्रै घर जिन्दगीको, लागेको छ आशा भर जिन्दगीको, किन होला यस्तो डर जिन्दगीको, किन होला यस्तो डर जिन्दगीको। यस्तो सुनाए शारदा बहिनी।
एकदम मिठो सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। गजल जस्तो भन्नुभएको थियो, गजल नै जस्तो छ, निकै मिठो आवाजमा सुनाइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्छु।
हजुर,
आगामी दिनमा यस्तै गजल अथवा अन्य सिर्जनाहरू लिएर उपस्थित भइदिनु होला भन्दै त्यही अपेक्षा गर्दै अहिले भने बिदा गर्छु। आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखिदिनु होला।
हस् हुन्छ। यो अत्यन्तै सुन्दर भव्यशालीन कार्यक्रममा जोडिदिनु भएको शारदा बहिनी हजुर लगायत सम्पूर्ण हामी नेपाली हाम्रो साहित्य परिवारप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु र रचना सुनेर मिठो प्रतिक्रिया, ऊर्जा, हौसला थपिदिनु हुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा धेरै धेरै आभार एवं धन्यवाद दिँदै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि, जय साहित्य।
शुभरात्रि, शुभ पल। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने पर्दा पछाडि रहेर सहयोग गरिदिनु होला भन्दै बिदा गर्छु। हस्, कमल बगालेज्यू हुनुहुन्थ्यो, मिठो गजल वाचन गरेर हामी माझ बिदा भइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी सँग अब हुनुहुन्छ चेवन बस्नेत सर, हजुरलाई पनि हार्दिक स्वागत छ। सुनेर साथ दिइरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। देख्न त सकिएको छैन, धैर्य गरेर बसिदिनु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्छु। निर्विन साउज्यू हुनुहुन्छ, निर्मला शर्माज्यू मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। यहाँ कृष्ण प्रसाद पौडेल दाजुको मलाई कल आएको हुँदा हजुरको कललाई मैले जोड्न सकिरहेकी थिइनँ, हजुरको पनि मैले कल देखिरहेकी थिएँ र कृष्ण प्रसाद पौडेल दाजुलाई पनि कलमा लिन सकिएन, तथापि हजुरलाई फेरि पनि म जोड्ने कोसिस गर्छु। निर्मला शर्माज्यूलाई पनि। इन्द्रप्रसाद घिमिरेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, भव्य भनेर लेख्नुभएको छ। त्यस्तै गरी आहा मिठो गजल गायन सुदीप सर भनेर कृष्ण प्रसाद पौडेल दाजु लेख्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ धेरै सर्जकहरूको उपस्थित सँगसँगै हजुरहरूलाई साहित्यिक मन यहाँ मैले मानमतीनाथ योगी हार्दिक नमन उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। सम्पूर्णमा म एकमुष्ट रूपमा हार्दिक नमन टक्राउँदै यति बेला फेरि पनि म अर्का स्रष्टा हुनुहुन्छ चेवन बस्नेत सर, उहाँको आवाजमा सुनाऊ। हजुर अगाडि बढिदिनु होला। हजुर
ल, एकदमै नमन गरेँ बहिनीलाई। अब त कति दिन पछाडि फेरि भेट भएको छ, खुसी लाग्छ कार्यक्रममा भेट भएर यसो साना छोटा भलाकुसारी गर्न पाउँदा पनि हुन्छ। मलाई जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो विद्युतीय तरङ्गमा उपस्थित भएर मैले आफ्नो रचना वाचन गर्न पाउँदा म पनि धेरै खुसी छु। आज मैले एउटा वृद्ध वृद्धाहरूलाई सम्मान गर्दै लेखिएको रचना छ, यो भुजङ्ग प्रयात छन्दमा। यसको शीर्षक मैले राखेको छैन, सुनेर सम्पूर्ण श्रोताहरूले सुनेर यसमा प्रतिक्रिया जनाइदिनु होला भन्ने म आशा गरेको छु। र म कविता यसरी सुरु गर्छु। महासर्ग हेर्दै सुतेको परानी, व्यथाले निहाल्दा भिजायौ सिरानी, बनाएर खाली गयौ ईश मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। म बामे सरेरै दगुर्दा हिलामा, उठाएर राख्थ्यौ मुसार्दै झुलामा, तिनै याद बाँकी रहेको छ मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। म रोएर बस्दा झरे आँसु तिम्रा, नमानेर पीडा भयौ दास हाम्रा। सहारा बिनाको छयो बास मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। पढाएर आशा भरोसा जगायौ, सुनौलो लगानी फुलायौ फलायौ। न मैले रिझाए न धाए पँधेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। उडेको धुलोमा झझल्को तुनेको, रमाएर खेल्दा म साथी बनेको। तिमी बेउमा छौ र देखे अँधेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। भयो शून्य जस्तै उज्यालो कटेरो। यस्तो पो भनेर मैले त टुङ्ग्याएँ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ सेवन सर। मिठो भुजङ्ग कविता प्रस्तुत गरेर हामीलाई सुनाइदिनु भयो, त्यसको लागि पनि आभार व्यक्त गर्छु। कार्यक्रममा अलि पछाडि भेट भयो भन्नुभएको छ। हामी अब प्रत्येक दिन चाहिँ कार्यक्रममा नछुटाउँ, सकेसम्म हजुरको आवाज सुनाउँ, हजुरले रचना गर्दै जानुहोला। हामी अवश्य पनि जुट्नेछौँ, उपस्थित हुनेछौँ, समय दिनुहुनेछ, समय मिलेसम्म भन्दै यति बेला हजुरलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा गर्दछु। आएको प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला।
हुन्छ, मलाई जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिन्छु। र पर्दा पछाडिबाट जसले निहालिरहनु भएको छ उहाँहरू सबैलाई आभार व्यक्त गर्दै अहिले चाहिँ म पर्दा पछाडि रहेर निहालिरहनेछु। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि, जय साहित्य।
हस्, जय साहित्य, शुभरात्रि, शुभ पल। जीवन बस्नेत सर आफ्नो कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। चन्द्र बोहराज्यू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। दलसाई ठकुरी, मिठा छन्दमा लेखियो छन्दशाला, आहा भाव उस्तै छ आनन्द भाका भन्ने एउटा एक श्लोक चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको छ। दलसाई भाइ पनि उपस्थित हुनुहुन्छ, उहाँको पनि कविता प्राप्त भएको छ। मैले कता कता उस्तै उस्तै देखाएको छु, यो पाठशालाभित्र एउटै साहित्य के लेख्दै हुनुहुन्छ त्यहीँबाट पनि हुनसक्छ। जति पनि कार्यक्रममा उपस्थित हुनुहुने सर्जकहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दै हजुरहरू हेरेर समय अवधिभर हेरेर साथ दिनुहोला। दलसाई भाइको पनि कविता प्राप्त भएको छ, म अवश्य पनि वाचन गर्नेछु। यति बेला फेरि एउटा गजल लिएकी छु।
टिपन हराएको मान्छेबाट फेरि एउटा गजल प्राप्त भएको छ। मैले यति बेला फेरि यही गजललाई चाहिँ गाउने कोसिस गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद छ। गोली झिकेर रितो, गोली झिकेर रितो, खोका दिनेहरूको, खोली झिकेर रितो, खोका दिनेहरूको, राखौँ म के भरोसा, धोका दिनेहरूको, रोदन वियोगको त्यो, रोदन वियोगको त्यो, माथर भएन कहिल्यै, रोदन वियोगको त्यो, माथर भएन कहिल्यै। रजगज बढेछ पिरको, पोका दिनेहरूको, गोली झिकेर रितो, खोका दिनेहरूको, खोका दिनेहरूको, मेरो धुरी उडायो, मेरो धुरी उडायो, सङ्ग्रामको हुरीले, मेरो धुरी उडायो, सङ्ग्रामको हुरीले, खाँचो परेन कहिल्यै, धोका दिनेहरूको, गोली झिकेर रितो, खोका दिनेहरूको, खोका दिनेहरूको, पानी मुहान टाढा, पानी मुहान टाढा, सास्ती बुझे खुसी छु, पानी मुहान टाढा, सास्ती बुझे खुसी छु, गुण भुल्न के सकौँला, डोका दिनेहरूको, गोली झिकेर रितो, खोका दिनेहरूको, खोका दिनेहरूको, कोर्रा सहेर बाँच्ने हिम्मत गरेन उसले, कोर्रा सहेर बाँच्ने हिम्मत गरेन उसले, कैदी बन्यो अनाहक, धोका दिनेहरूको गोली झिकेर रित्तो, खोका दिनेहरूको राखौँ म के भरोसा, धोका दिनेहरूको धोका दिनेहरूको। निकै सुन्दर गजल सम्प्रेषण गर्नुहुने आदरणीय टिप्पण हराएको मान्छे हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला इन्द्र प्रसाद घिमिरेज्यू उपस्थित हुनुभएको छ। कपिल देव चापागाईज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। सुरेश पाण्डे सर कार्यक्रममा उपस्थित भइरहनु भएको छ। मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। आहा मिठो भनेर लेख्नु भएको छ। मानमती नाथ योगी आहा भन्नुभएको छ। मिले जोडौँ शारदा बहिनी भनेर कृष्ण प्रसाद पौडेलज्यू लेख्नु भएको छ। मैले धेरैचोटि हजुरलाई कोसिस गरेँ दाजु, खै के भएको आज अलिकति गाह्रो पर्यो। यति बेला अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अर्जुन भण्डारीज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु। यति बेला फेरि पनि एउटा सिर्जना छ। दलसाई ठकुरी भाइ पाठशाला भक्तपुर बुढ्यौली साहित्य समाजबाट चाहिँ पठाउनु भएको छ पाठशाला भनेर। दलसाई ठकुरी भाइ हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। भएनन् सबेर शीर्षकको कविता चन्द्र बोहराज्यूबाट पनि प्राप्त भएको छ। यति बेला म दलसाई भाइको कविता लिएकी छु, सुरु गर्छु, त्यस पछाडि हजुरको कविता पनि वाचन गर्नेछु। चन्द्र बोहराज्यू। सुनौ बहिनी भनेर लेख्नु भएको छ। अब पक्कै पनि हजुरको पनि पक्कै पनि छिट्टै पालो आउनेछ। म यति बेला दलसाई भाइले पठाउनु भएको भुजङ्ग प्रयात छन्दको यो कविता वाचन गर्छु, सुनेर साथ दिनुहोला। सयौं यातना छन्, सयौं वेदना छन्, यही जिन्दगीका अनेकौं व्यथा छन्। सबै शून्य छन् आज पानी पँधेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। न माता पिता साथ, न माता न पिता, न माता पिता साथमा बस्न मिल्छ, न आफ्नै धरा फर्किने मार्ग बन्छ। सयौं बाध्यताले युवा छोड्छ सेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। न आमा न छोरा न सासु बुहारी, सबै कर्मको खोजमा छन् बिचारी। त्यही हालको जिन्दगानी छ मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। कुनै साथ छैनन् मरेमा मलामी, ठुलो स्वार्थमा हो निदा अग्रगामी। युवा पुग्न थाले जहाँ हुन्छ प्यारो, भयो शून्य जस्तै उज्यालो कटेरो। पिताबाट टाढा हुने बाध्यता छन्, मुमाबाट टाढा हुने यातना छन्। यहाँ हाल यस्तै त छ तेरो न मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। सबै आज बाँझो भई खेतबारी, भयो हाल यस्तो कसोरी भिकारी। छरानो बिनाको धराधाम मेरो, त्यसैले भयो शून्य जस्तै कटेरो, त्यसैले भयो शून्य जस्तै कटेरो। आहा, निकै राम्रो कविता बनेको रहेछ। दलसाई ठकुरी भाइ, हजुरले सम्प्रेषण गर्नुभएको कविता निकै सुन्दर थियो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। डिबी विष्ट धन नमस्कार भनेर उपस्थित हुनुभएको छ। दल भाइको कविता भन्नुभएको छ। आहा, सुन्दर सिर्जना, मिठो सिर्जना वाचन बहिनी भनेर लेख्दै हुनुहुन्छ। चन्द्र बोहराज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हामी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर्जकहरूलाई फेरि पनि धन्यवाद दिँदै म उपस्थित भइरहेकी छु हजुरहरूकै कविता वाचन गर्नको निमित्त। जति पनि आज प्रविधिले साथ दिनुहुने स्रष्टाहरू भने जोडिसक्नु भएको छ, कार्यक्रममा मिठा मिठा सिर्जना पनि वाचन गरिसक्नु भएको छ। पक्कै पनि हजुरहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै म एउटा फेरि पनि एउटा भुजङ्ग प्राय छन्दकै यो कविता रहेको छ। चन्द्र बोहराज्यू, हजुरको कविता रहेको छ भएनन् सबेरा। बिरानो धरामा, बिरानो धरामा गयो यो जवानी, बिरानो धरामा गयो यो जवानी, छ आँखा भरि जो झरी सुक्छ पानी। रह्यो दूर गाउँ गएको छु छोडी, रह्यो दूर गाउँ गएको छु छोडी, सकौला खुवाई कमाएर रोटी, सकौला खुवाई कमाएर रोटी। यही सोच मेरो थियो जिन्दगीमा, यही सोच मेरो थियो जिन्दगीमा, लुटाए जवानी दिए बन्दगीमा। सुनाऊ र कसको दुखैको कहानी, सुनाऊ र कसको दुखैको कहानी, सुखै खोज्न जाँदा दुखैमा परानी, सुखै खोज्न जाँदा दुखैमा परानी। छ यो जिन्दगीको कहानी अनौठो, छ उल्टा घुमेको मदानी अनौठो, दुनेरो र ठेकी रितो भइदिनाले, कहानी जवानी सबै गइदिनाले। बिरानो सहरमा म एक्लै पुगेछु, बिरानो सहरमा म एक्लै पुगेछु, अरूको घरैमा जवानी सकेछु, अरूको घरैमा जवानी सकेछु।
भए दूर स्वप्न गए दूर आशा, भए दूर स्वप्न गए दूर आशा, अहो जिन्दगीमा भएको निराशा, अहो जिन्दगीमा भएको निराशा। न त जिन्दगीमा कमाए रमाए, न त जिन्दगीमा कमाए रमाए, गुमाएर धेरै न त केही पाए, गुमाएर धेरै न त केही पाए। अझै यो मनैका थिए चाहना जो, अझै यो मनैका थिए चाहना जो, गरे धेर मैले लडी सामना यो, गरे धेर मैले लडी सामना यो। अँध्यारो भयो झन् भएनन् सबेरा, अँध्यारो भयो झन् भएनन् सबेरा, भए दूर धेरै छुटे बन्धु मेरा, भए दूर धेरै छुटे बन्धु मेरा। सके जिन्दगानी रहेनन् लगानी, सके जिन्दगानी रहेनन् लगानी, अझै दूर मेरो भयो राजधानी, अझै दूर मेरो भयो राजधानी, अझै दूर मेरो भयो राजधानी। भएनन् सबेरा भन्ने शीर्षक रहेको थियो। भुसङ्ग प्रयात छन्दको यो कविता थियो। चन्द्र बहरज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। दलसाई ठकुरी भाइको यहाँ चाहिँ कम प्रतिक्रिया आएको रहेछ। आहा आहा बहर मुजारे आनन्दको गायन, आहा बहर मुजारे आनन्दको गायन, तागत के कोमा लेख्नुभयो? चन्द्र बहराज्यूकै प्रतिक्रियामा कवितामा हो कि कुनमा गर्नुभयो यहाँ? आहा बहर मुजारे आनन्दको गायन, आहा बहर मुजारे आनन्दको गायन, तागत छ सरा, तागत छ शारदामा। खोइ त मिलेको यो त के को हो यो? आहा बहर मुजारे, आहा बहर मुजारे आनन्दको गायन, आहा बहर मुजारे आनन्दको गायन, तागत छ शारदामा शोभा दिनेहरूको, तागत छ शारदामा शोभा दिनेहरूको, आहा बहर मुजारे आनन्दको गायन, आनन्दको गायन। अघि नै प्रतिक्रिया दिइसक्नु भएको रहेछ अघि नैको बहर गजलमा। म भने पछाडिको वाचन गर्दै गर्दाको हो कि भनेर अल्मलिएकै छिन्।
भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी चन्द्र भरतीबाट पनि मिठो प्रतिक्रिया प्राप्त भएको छ। आभार व्यक्त गर्छु बहिनी, मेरो कविता वाचन गरिदिनु भयो, खुसी लाग्यो भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अब भने हामी कार्यक्रमको अन्तिम चरण आइसकेका छौँ। बाँकी हजुरहरूलाई यहाँ चाहिँ कृष्ण प्रसाद पौडेल दाजुलाई मैले धेरैचोटि कोसिस गरेँ, हजुरसम्म कलै पुगेन। हजुरले पठाएको कल पनि मैले जोड्दाखेरि मिलेको छैन। आज यो प्रविधिले पनि अलिकति हजुरलाई के अप्ठ्यारो बनायो थाहा भएन। सबैजनालाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्छु। आजको समय भने, आजको निर्धारित समय भने सकिसकेको छ। हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। हजुरहरू जति पनि कार्यक्रममा उपस्थित हुनुहुने सर्जक महानुभावहरू हेरेर साथ दिनुहुने, मिठा मिठा प्रतिक्रिया गरेर बसिरहनुहुने, सघाउनुहुने र त्यस्तै गरी यहाँ मलाई वाचनको निमित्त धेरै सिर्जनाहरू सम्प्रेषण गर्नुहुने सर्जकहरूप्रति एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै यति बेला म हजुरहरूमाझ बिदा हुन्छु र आगामी दिनको फेरि बस्ने दिनमा हजुरहरूको उपस्थित सँगसँगै हामी फेरि पनि जुट्नेछौँ। आजको समय भने सकिसकेको छ। अलिकति प्रविधिले पनि केही गर्ला गर्ला जस्तो भइरहेको छ, अलिकति पानी बढिरहेको छ बाहिर। यस्तो वर्षाको समयमा अलिकति बत्ती जाने पनि अलिकति बढी चान्स हुने गर्छ। त्यसैले हामी आजको समयलाई यहीँ अन्त्य गर्छौँ। हजुरहरू माझबाट म शारदा बिसुराल पाण्डे पनि ओझेल पर्दछु। बाँकी हजुरहरूका सिर्जना, हजुरहरूको उपस्थितिलाई हामी अर्को दिन जोड्नेछौँ। हजुरहरू सम्पूर्णको जय होस्। शुभरात्रि, शुभ पल, जय साहित्य।